रवि लामिछानेप्रति सरकारले प्रतिशोध साँच्यो, सेलेक्टिभ भयो, सेलेक्टिभ हुनु हुँदैन गभर्मेन्ट। रविजीलाई 84 चाहिँ कति 84 दिन घुमाएर 84 व्यञ्जन चाहिँ खुवाएर अनि अहिले पूर्वपक्षको लागि थुनामा राखेर पनि न्याय नदिने भनेको चाहिँ यो अपराध हो।
84 दिन।
यो अपराधको सीमा यति बढिसकेको छ होइन, यति अन्यायपूर्ण छ। आज देशमा सबैभन्दा बढी सहकारीमा चाहिँ विध्वंस मचाउने त एमाले, कङ्ग्रेस, माओवादीकै हो नि त। आज रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायत धेरै राष्ट्रवादी साथीहरू हुनुहुन्छ, उहाँहरूमाथि जसरी सेलेक्टिभ हिसाबमा चाहिँ त्रसित गराउने, अहिले दुई दिन भर्खरै पनि एकजनालाई पक्रियो भनेपछि राज्यले के दर्शाउन चाहिरहेको छ भने हामी we are watching you, तिमीहरूलाई हेर्दै पक्रिँदै गर्छौँ, तिमीहरू जो जो बोल्न थाल्छौ त्यसलाई फेरि पक्रेर हामी जेलमा आउँछौँ, खबरदार भन्न खोजेको छ। ऋषिकेशजीको श्रीमतीलाई एक दिनमा हाजिर गराएर उहाँहरूले धरौटीमा रिहा गर्ने।
यो सरकार निकम्म सरकार मौन किन छ? हाम्रो मातृभूमिमाथि दिन प्रतिदिन बुटले विदेशीहरूले कब्जा गरिरहँदाखेरि पनि, कुल्चिरहँदाखेरि पनि हामी नेपालीहरू मौन बस्नु अहिलेको सायद आवश्यकता होइन भन्ने मलाई लागेको छ।
चैत 15 गतेको घटना अत्यन्तै दुखद रह्यो, किनभने सरकारले जुन किसिमको क्रूर दमन गर्यो त्यो सबै जनता सामु आइसकेको छ होइन।
हाम्रो देशमा दिनधारे विदेशीहरू विदेशी नागरिकको शालिग बन्दाखेरि पनि मौन छन्। त्यसैले अब हामीलाई यो व्यवस्था हामीलाई चाहिँदैन।
यो राजावादी शक्तिहरू मात्रै होइन, यो चाहिँ देशको आम जनता एक साइडमा अब चाहिँ उभिएको हो। किनभने जसरी देशमा व्याप्त भ्रष्टाचार काण्डहरू हेर्नुहोस्, अब कति कति यसको विषयमा चाहिँ हामी सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा कति बोल्ने, कति प्रतिकार गर्ने होइन। अब समय राष्ट्रको निम्ति सडकमा आउनेछ। दुई कित्ता छ केवल, राष्ट्रघाती र राष्ट्रवादी। तपाईँहरू कुन कित्तामा बस्नुहुन्छ भन्ने कुरा त्यो जनताको हातमा छ होइन।
जो राष्ट्रको एकीकरण गरे, नेपाल राष्ट्र बनाए, जसको योगदान छ उसको शालिग भट्काउनेहरू आज विदेशी नागरिकको शालिग बनिरहँदाखेरि आज यो देशका नागरिकहरू मौन किन छन्? फेरि त्यही पार्टी हाई, मेरो पार्टी जिन्दाबाद, म जिन्दाबाद भन्ने बाहेक जति गल्ती गरे पनि तिनीहरूको विरुद्धमा बोल्न नसक्ने हामी नेपाली हो। के हामी तिनीहरूको के खाइदिएका छौँ? तिनीहरूको के लगाइदिएका छौँ?
14 अर्बको एयरपोर्ट बनाउँदा 14 अर्बको भ्रष्टाचार गर्नु यो अग्रगमन हो होइन। अहिले बाल मन्दिरको केसमा रिता सिंहलाई चाहिँ फरार बनाएर चाहिँ सूचीकरण गर्नु यो अग्रगमन हो। अहिले भैरवाको एयरपोर्टमा तपाईँको आधा जग्गा डुबानमा परिराखेको छ होइन, यो पानी पर्दा एक दुई दिन पानी पर्दा यो अग्रगमन हो। कुलमानजीले अँध्यारोबाट देशलाई उज्यालोतर्फ लानुभयो, उहाँलाई हटाइयो, यो अग्रगमन हो। व्यापारीहरूको बक्यौता उठाउनु हुँदैन भन्नु यो अग्रगमन हो। के हो त अग्रगमन भनेको? यो तीनजना नेताहरूको सङ्कटमा छ पेट, किनभने यहीँबाट पेट पालिएको छ। देशमा चाहिँ अस्थिरता भयो, एउटै मान्छे चाहिँ कैयौँ पटक प्रधानमन्त्री बन्ने भयो, अब चाहिँ जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने चाहिँ व्यवस्था ल्याउँ भन्नु यो कसरी पश्चगामी हुन सक्छ? उहाँलाई आज सातौँ पटक म्याद थपिँदैछ, प्रमाण अस्पष्ट छ, अनुसन्धान अस्पष्ट छ। मलाई त न्यायालयलाई देखेर पनि उहाँले टुवा परेको छु भने जस्तै यति दुःख लागिरहेको छ नि होइन, कि रविन्द्र मिश्रले राज्य विरुद्धको अपराध गर्ने जस्तो कुनै गतिविधि गरेको छैन भनेर। तर त्यो व्यक्तिलाई बारम्बार म्याद थप, आज पनि म्याद थप भयो भने चाहिँ तपाईँको चाहिँ यो जस्तो श्रमनाक, यो जस्तो लज्जास्पद न्यायालयको अवस्था कहिले पनि होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, यति बेला हामीसँग कुराकानीका लागि राप्रपाकी प्रभावशाली नेत्री खुस्बु ओली हुनुहुन्छ। आज मात्रै राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गतेबाट अब अनिश्चितकालका लागि देशव्यापी रूपमा जनआन्दोलनको घोषणा गरेको छ। 15 गते काठमाडौँमा 2 लाख युवाहरू, 2 लाख पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थकहरूलाई उतार्ने आजको संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले उद्घोष गर्नुभएको छ। अब यो कतिको सम्भव छ? गत चैत्र 15 गते जुन तिनकुनेमा विध्वंसकारी घटना भयो, उक्त घटनामा अहिले पनि राज्यले त्यहाँ कुनै पनि छानबिन समिति बनाउने पक्षमा देखिँदैन र यतापट्टि राप्रपाले भने निरन्तर रूपमा यो संयुक्त जनआन्दोलन समितिले निरन्तर रूपमा यो सरकारले हामीमाथि ज्यादती गरेको र यसको लागि छानबिन समिति बनाउनु पर्ने माग गरिरहँदा उहाँहरू किन सरकार तयार रहेको अवस्था छैन? अबको 15 गतेको आन्दोलन, अब 15 गतेबाट हुने संयुक्त जनआन्दोलन समितिको यो जनआन्दोलन कस्तो हुन्छ, यसको पेरिफेरीमा रहेर हामी समग्रमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ राप्रपाकी नेत्री खुस्बु ओली। अब म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई खुस्बुजी।
धन्यवाद।
अब कति खुसी हुनुहुन्छ फेरि तपाईँहरू सडकमा होइन त?
मैले
15 गतेबाट फेरि सडकमा
त पहिलेदेखि भनिराखेको थिएँ हामी एकीकृत नै छौँ। यो सबै कुरा मिलाउन समय लागिराखेको थियो र दीर्घकालीन योजनाका साथ हामी अगाडि आएको छौँ। एकदमै खुसी छौँ, किनभने यो देशमा विगतको केही दशकदेखि चाहिँ जसरी तिनवटा नेताको सिन्डिकेटमा यो देश चलेको छ, अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले जसरी सिन्डिकेटमा यो देशमा दलतन्त्र, लुटतन्त्र र नेतातन्त्र चलाइराख्नु भएको थियो, त्यसको चाहिँ प्रतिकार गर्नको लागि राष्ट्रवादी शक्तिहरू हामी एकजुट भएका छौँ।
भनेको यो 15 गते नै, चैत्र 15 गते जुन प्रकारको सुरुवात गरियो त्यो हिंसात्मक बनियो भन्ने खालको जसरी दुईजनाले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था आयो, अब जेठ 15 नै फेरि तोक्नुपर्ने अवस्था किन?
यो चाहिँ अब तयारीको क्रममा हामीले केही रणनीति बनाएर नै जेठ 15 गते राखेका हौँ। चैत 15 गतेको घटना अत्यन्तै दुःखद रह्यो, किनभने सरकारले जुन किसिमको क्रूर दमन गर्यो त्यो सबै जनता सामु आइसकेको छ होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यसलाई हामी के चाहन्छौँ भने राष्ट्रवादीहरूले हिंसात्मक बाटोबाट होइन, एकदमै सशक्त ढङ्गबाट सरकारमा विभिन्न तरिकाबाट हामी दबाब सृजना गर्छौँ र यो सिन्डिकेट चाहिँ राष्ट्रवादीहरूले तोड्ने हो।
भनेको अब 15 गतेबाट निरन्तर आन्दोलन हुन्छ, निरन्तर हुन्छ, अनिश्चितकालीन हुन्छ, सम्भव छ त्यो?
निरन्तर। हजुर, आज हाम्रो अब म त त्यो लेभलमा छैन डिसिजन मेकिङको, तर पनि जुन हाम्रो शीर्ष नेतृत्वहरूले भन्नुभएको छ, अब यो आन्दोलनमा हेर्नुहोस् केही कुरा पनि निश्चित त हुँदैन होइन, भएका घटनाहरूले त्यसलाई भोलिपल्ट कसरी मोडिन्छन् भन्ने कुराहरू थाहा हुँदैन, तर पनि अहिलेसम्म हामी त्यो हिसाबको ब्लु प्रिन्टमा काम गरिराखेको छौँ।
भनेको एकाएक अब सबै शक्ति एक ठाउँमा आउने अवस्था बन्यो भनेको यो अलग अलग हुँदाखेरि, छुट्टा छुट्टै हुँदाखेरि सम्भव रहेनछ भन्ने किसिमको राजावादी शक्तिहरूले बुझे होइन त अन्तिममा।
यस्तो हो, यो राजावादी शक्तिहरू मात्रै होइन, यो चाहिँ देशको आम जनता एक साइडमा अब चाहिँ उभिएको हो। किनभने जसरी देशमा व्याप्त भ्रष्टाचार काण्डहरू हेर्नुहोस्, अब कति कति यसको विषयमा चाहिँ हामी सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा कति बोल्ने, कति प्रतिकार गर्ने होइन। अब समय राष्ट्रको निम्ति सडकमा आउनेछ। दुई कित्ता छ केवल, राष्ट्रघाती र राष्ट्रवादी। तपाईँहरू कुन कित्तामा बस्नुहुन्छ भन्ने कुरा त्यो जनताको हातमा छ होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन किसिमले अहिलेसम्म गरिराखेको थियो, अब सबै शक्ति एकजुट हुँदाखेरि हामी पनि सशक्त भएर अगाडि बढ्ने हो। र यो लडाइँ केवल एउटा तन्त्र बदल्नको लागि होइन, देशमा व्याप्त अहिले जुन किसिमको आर्थिक र विकासको सङ्कट छ, सुशासनको सङ्कट छ, त्यसबाट देशलाई उन्मुक्ति दिनको लागि राष्ट्रवादीहरू हामी एक ठाउँमा उभिएका छौँ।
जस्तो यहाँले भन्नुभयो अहिले दुईटा कित्ता छ, एउटा राष्ट्रवादी अर्को राष्ट्रघाती। तर अहिलेको गणतन्त्रवादीहरूले तपाईँहरूलाई भनेको, तपाईँहरूलाई लगाएको आरोप तपाईँहरू नै राष्ट्रघाती हो, तपाईँहरू नै पश्चगमनतर्फ जाने हो, हामी अब अग्रगमनतर्फ छौँ, पश्चगमन कसैले हेर्दैन भनेर उहाँले गम्भीर खालको तपाईँहरूमाथि आरोप लाउनु भएको छ। प्रचण्डज्यूले भन्नुभएको छ हेर्नुहोस् एक दिनमै हामीले परास्त पारिदियौँ, गणतन्त्रवादी शक्तिको पावर हामीले देखाइदियौँ। यसलाई के भन्नुहुन्छ?
यसलाई म यति नै मात्रै भन्छु, तपाईँले के हो त पश्चगमन भनेको? 14 अर्बको एयरपोर्ट बनाउँदा 14 अर्बको भ्रष्टाचार गर्नु यो अग्रगमन हो होइन। अहिले बाल मन्दिरको केसमा रिता सिंहलाई चाहिँ फरार बनाएर चाहिँ सूचीकरण गर्नु यो अग्रगमन हो। अहिले भैरवाको एयरपोर्टमा तपाईँको आधा जग्गा डुबानमा परिराखेको छ होइन, यो पानी पर्दा, एक दुई दिन पानी पर्दा यो अग्रगमन हो। अहिले चाहिँ तपाईँको अस्ति यो विभिन्न भ्रष्टाचारका काण्डहरूमा तपाईँका कर्मचारीहरू चाहिँ पर्ने, सजायमा पर्ने, उनीहरूलाई चाहिँ तपाईँको सजाय हुने, शीर्ष दलका नेताहरू मन्त्रीहरू छुट्टै, यो अग्रगमन हो होइन। के हो त अग्रगमन भनेको? उहाँहरूले बताउनु पर्यो नि त, उहाँहरूले कतातर्फ अहिले चाहिँ दमकमा कति अर्बको भ्यू टावर बनाएर कर्णालीमा चाहिँ भोकमरी रहिरहँदाखेरि यो अग्रगमन हो? त्यो भ्यू टावर सञ्चालनमा पनि छैन होइन। तपाईँले मन्त्रीले आफूले चाहे अनुकूल काम गर्दैन भने मन्त्रीलाई हटाउने यो अग्रगमन हो। कुलमानजीले अँध्यारोबाट देशलाई उज्यालोतर्फ लानुभयो, उहाँलाई हटाइयो, यो अग्रगमन हो। व्यापारीहरूको बक्यौता उठाउनु हुँदैन भन्नु यो अग्रगमन हो। के हो त अग्रगमन भनेको? त्यसले गर्दाखेरि पश्चगामी त यही नेताहरू हो। यो नेताहरूको त रोटी पेट सबै यही भ्रष्टाचारबाट चलिराखेको छ, यो सिन्डिकेटबाट चलिराखेको छ। उहाँहरू विचलित किन हुनुहुन्छ भने भोलिको दिनमा राष्ट्रवादी साथीहरू, राष्ट्रवादी शक्तिहरू चाहिँ देशमा चाहिँ यो आन्दोलनमा सफल भयो भने त भ्रष्टाचारको काण्डमा त फेरि जेल जानु पर्यो, भ्रष्टाचारमा त उहाँहरूको त 3 पुस्ते 7 पुस्ते निक्लिने भयो होइन। त्यो पेट सङ्कटमा छ कि अहिले।
यो तीनजना नेताहरूको सङ्कटमा छ पेट, किनभने यहीँबाट पेट पालिएको छ होइन। उहाँहरूलाई त डर पनि के छ भन्दाखेरि यो आन्दोलन सफल भइरहँदाखेरि चाहिँ भोलिको दिनमा यहाँ भ्रष्टाचार गरेर सङ्कुचित गरेको त्यो धन, कालो धनलाई कसरी बाहिर लाने, कसरी व्यवस्थापन गर्ने, देश कसरी छोड्ने होइन, नभए त जेल जानुपर्छ कि भन्ने किसिमको यो डरले गर्दा उहाँहरू विचलित हुनुहुन्छ। हेर्नुहोस्, नत्र भने हामीले त नवीन समझदारीको कुरा गरिराखेको छौँ, कुनै दङ्गा फसाद, कुनै मान्छेहरूको रगतमा स्थापित गर्न चाहिराखेको छैनौँ होइन। हामीले जुन हाम्रो एजेन्डाहरू, त्यसले गर्दाखेरि देशमा चाहिँ अस्थिरता भयो, एउटै मान्छे चाहिँ कैयौँ पटक प्रधानमन्त्री बन्ने भयो, अब चाहिँ जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने चाहिँ व्यवस्था ल्याउँ भन्नु यो कसरी पश्चगामी हुन सक्छ होइन? 47 सालदेखिका चाहिँ भ्रष्टाचारका फाइलहरू खोलेर भ्रष्टाचारमा शून्य सहनशीलता ल्याउँ भन्नु यो कसरी पश्चगमन हुन सक्छ होइन? त्यसले गर्दाखेरि उहाँहरू डराइरहनु भएको छ
तर तपाईँहरूको विचारधारा कुनै पनि सिद्धान्त मान्ने पक्षमा राज्य पक्ष छैन, किनभने तीन कुनै घटनामा हेर्नुहोस् त, आज एउटा बेलुन फुट्दाखेरि पोखरामा छानबिन समिति बन्छ, इतिहास कोरियन भाषाका त्यहाँ नागरिकहरूले आवाज उठाउँदा मान्छे मर्दा त्यहाँ छानबिन समिति बन्छ, दुईजनाले ज्यान गुमाएका छन्, 20-20 राउन्ड गोली प्रहार भएको छ, तर तपाईँहरूका विरुद्ध तपाईँहरूका लागि कुनै पनि छानबिन बन्दैन भनेर उहाँले भन्नुभएको छ।
होइन। कसरी मान्नुहुन्छ त उहाँहरू? हो, किनभने छानबिन बनिसक्दा त उहाँहरू दोषी देखिनुहुन्छ नि त। अहिले त एमनेस्टी इन्टरनेसनलले सार्वजनिक गरिसक्यो त्यसमा चाहिँ राज्यबाट दमन भयो भनेर होइन, मानवाधिकारवादीहरूले खुलेर भनिसके त्यहाँ राज्यको दमन भयो भनेर। यो हत्याको जिम्मेवारी राज्यले लिनुपर्ने हो। तर तपाईँले भने जस्तै मैले पनि बारम्बार भनिराखेको छु, केही नेताहरू बेलुन पड्केर चाहिँ मुख जल्दाखेरि चाहिँ तपाईँको छानबिन समिति गठन भएर त्यो बेलुन बेच्नेलाई चाहिँ एउटा अरेस्ट गरियो। तर यहाँ राज्यमा चाहिँ यत्रो ठुलो घटना भएर दुईजनाले शहादत प्राप्त गर्नुभयो, 20औंजना घाइते हुनुभएको छ। यो हुँदा पनि न्यायिक छानबिन समिति गठन नगर्नु, त्यहाँ ल्याप्सेस भएको छ सरकारको तर्फबाट, तर त्यसलाई उहाँहरूले चाहिँ त्यसलाई लिनै सक्नुहुन्न। आत्मआलोचना गर्ने, आत्मसमीक्षा गर्ने उहाँहरूको परम्परै छैन, किनभने उहाँहरूलाई त यो त ठुलो धक्का लाग्छ नि त एक्सेप्ट गरिसक्दा। त्यसले गर्दाखेरि उहाँहरू त्रसित हुनुहुन्छ। तर सामाजिक तपाईँले याद गर्नुभयो भने अहिले न्यारेटिभ्सहरू फरक हुँदै आइराखेको छ। सामाजिक सञ्जाल, युट्युबर्सहरूको सहायताले गर्दा र मान्छेको हात हातमा मोबाइल भएको कारणले गर्दा जब सत्यहरू बाहिर आउन थाले तब अहिले बिस्तारै यो ठुल्ठुलो मिडिया हाउसेसले खुलेर नलेखे पनि फरक तरिकाले अहिले तपाईँले चाहिँ राजावादीको आन्दोलन के अरे घटना भन्दैनन्, अहिले तिनकुने घटना भन्न थालेका छन् के। त्यसले गर्दाखेरि समय बदलिन्छ, हामी प्रतीक्षारत छौँ र यो जुन उहाँहरूले सिन्डिकेटमा देशमा लुटतन्त्र मचाइराख्नु भएको छ यसको अन्त्य हुन्छ। उहाँहरूले सही ढङ्गले काम गरेको थियो भने आज गणतन्त्रको विपक्षमा कोही पनि जनता निस्किँदैनथे। त्यसले गर्दाखेरि यो उहाँहरूकै कुकर्म र कुकृत्यको कारणले गर्दा आज देश यो अवस्थामा आएर यहाँ गणतन्त्र ल्याउन होमिएका मान्छेहरू आज फेरि गणतन्त्र फाल्नुपर्छ भनेर लागिरहँदाखेरि यो उहाँहरूले आत्मसमीक्षा गर्नुपर्ने हो, हामीहरूले होइन।
त्यसमै सरकार किन चाहन्न आज सारा सारा दोष दुर्गा प्रसाई, रविन्द्र मिश्र माथि नै आज हेर्नुहोस् उहाँहरू हतकडी लगाएर त्यो हतकडीमा नमस्कार गर्न नदिने अवस्थामा र रविन्द्र मिश्रको हामीले केही दिन अगाडि तस्बिर देख्यौँ, यो अवस्था किन आयो?
हजुर, उहाँलाई आज सातौं पटक म्याद थपिँदैछ। प्रमाण अस्पष्ट छ, अनुसन्धान अस्पष्ट छ। मलाई त न्यायालयलाई देखेर पनि उहाँले टुवा परेको छु भने जस्तै यति दुःख लागिराखेको छ नि होइन। किनभने उहाँहरू न्यायको मूर्तिहरूलाई त त्यो निर्णय गर्दाखेरि पनि आत्मामा लज्जा बोध त हुन्छ होला नि त। किनभने त्यस किसिमको आम सर्वसाधारणलाई नै सोध्यो भने पनि उहाँहरूले पनि भन्नुहुन्छ कि रविन्द्र मिश्रले राज्य विरुद्धको अपराध गर्ने जस्तो कुनै गतिविधि गरेको छैन भनेर। तर त्यो व्यक्तिलाई बारम्बार म्याद थप, आज पनि म्याद थप भयो भने चाहिँ तपाईँको चाहिँ यो जस्तो श्रमनाक, यो जस्तो लज्जास्पद न्यायालयको अवस्था कहिले पनि होइन। मलाई त लाग्छ प्रहरीहरूलाई पनि एक किसिमको दबाब छ नि त राज्य शक्तिबाट होइन, किनभने उहाँहरूको त हस्तक्षेप खुलेआम छ, न्यायालयमा पनि राज्य शक्तिहरूको हस्तक्षेप खुलेआम भनेपछि यो दुवै पक्ष सत्ताको दबाबमा छ भनेपछि न्याय त मरिसक्यो, समाप्त भइसक्यो। तर त्यही समाप्त भएको ठाउँबाट यो क्रान्तिको जन्म हुन्छ, उहाँले न्याय पनि पाउनुहुन्छ होइन। अब न्यायालयले दिन्छ कि जनताले दिन्छ भन्ने कुरा चाहिँ अलग कुरा हो।
यो अवस्था किन आउँछ होला? हिजो रवि लामिछानेको हकमा जस्तो अहिले उहाँले भोलि गल्ती हो या सही त त्यो त न्यायपालिकाले अन्तिम निर्णय गर्ला, तर पनि प्रहरीको जुन प्रकारका ज्यादतीका कुरा देखे, अहिले नक्कली जाहेरीकर्ता नै आए भनेर जसरी मेरो नाम राज्यले जोड्यो भनेर बाहिर आइरहनु भएको छ, यो सरासरी हेर्दा फरक विचारधारा बोक्ने फरक मन भएकाहरूलाई राज्यले सहनै नसकेका हो। छानेको हकमा तपाईँले स्पष्ट भन्नुपर्दा तपाईँ स्पष्ट वक्ता हो, के भन्नुहुन्छ यसलाई कसरी लिनु भएको छ?
म त हेर्नुहोस्, उहाँको न्याय अन्यायको छानबिन हुनुपर्ने हो होइन, उहाँहरूले अपराध गरेको हो कि होइन, तर यो किसिमले होइन। ऋषिकेशजीको श्रीमतीलाई एक दिनमा हाजिर गराएर उहाँहरूले धरौटीमा रिहा गर्ने, रविजीलाई 84 चाहिँ कति 84 दिन घुमाएर 84 व्यञ्जन चाहिँ खुवाएर अनि अहिले पूर्वपक्षको लागि थुनामा राखेर पनि न्याय नदिने भनेको चाहिँ यो अपराध हो।
84 दिन।
यो अपराधको सीमा यति बढिसकेको छ होइन, यति अन्यायपूर्ण छ। आज देशमा सबैभन्दा बढी सहकारीमा चाहिँ विध्वंस मचाउने त एमाले, कङ्ग्रेस, माओवादीकै हो नि त। तर कोही नेताहरू पनि पक्राउ पर्नुहुन्न। त्यसले गर्दाखेरि रवि लामिछानेप्रति सरकारले प्रतिशोध साँच्यो, सेलेक्टिभ भयो। सेलेक्टिभ हुनु हुँदैन गभर्मेन्ट। आज रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायत धेरै राष्ट्रवादी साथीहरू हुनुहुन्छ, उहाँहरूमाथि जसरी सेलेक्टिभ हिसाबमा चाहिँ त्रसित गराउने, अहिले दुई दिन भर्खरै पनि एकजनालाई पक्रियो भनेपछि राज्यले के दर्शाउन चाहिरहेको छ भने हामी we are watching you, तिमीहरूलाई हेर्दै पक्रिँदै गर्छौँ, तिमीहरू जो जो बोल्न थाल्छौ त्यसलाई फेरि पक्रेर हामी जेलमा आउँछौँ, खबरदार भन्न खोजेको छ। तर आज जुन यो एउटा एकता भएको छ यो ऐतिहासिक हो, किनभने राष्ट्रवादी शक्तिहरू अब एकीकृत हुनु भनेको चाहिँ यो कुनै पार्टी मात्रै होइन, यो जनता हो होइन।
तर यो सफल हुने बाटो त तत्काल देखिँदैन नि त खुस्बुजी, तत्काल सहने अवस्था
सफलता त तपाईँको जनआन्दोलन पनि एक दिनमा चाहिँ सफल भएको होइन, माओवादीको सशस्त्र आन्दोलन पनि एक दिनमा सफल भएको होइन। सङ्घर्ष गर्नुपर्छ, हामी त्यसको लागि तयार छौँ।
नजरबन्दमा राखिदिनु भयो नवराज सुवेदीलाई। ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ माओवादीका नेताहरूले भन्नुभएको छ, संसदमा बोलाउनुपर्छ, समितिमा बोलाउनुपर्छ।
हजुर, त्यो त उहाँहरूमा नैतिकतै छैन, त्यो त माओवादीहरूले त प्रश्न उठाउने नैतिकतै छैन।
किन उहाँहरूले बेला बेला भन्नु भएको छ?
हेर्नु, 17,000लाई मारेर यो गणतन्त्र स्थापित भएको हो। गणतन्त्र त्यही पनि 17,000लाई मारेर स्थापित भएको गणतन्त्र पनि दलतन्त्र, लुटतन्त्र र सिन्डिकेटमा परिवर्तन गर्नुले मलाई त कस्तो लाग्छ भने म माओवादीको त होइन नि, होइन, तर मलाई दुखेको छ, मेरो मन दुखेको छ। तर जो मान्छे एकदमै शिद्दतपूर्वक जो माओवादीमा लागेको लडाकुहरू होला, कार्यकर्ताहरू होला, आज चाहिँ प्रचण्डजीको जुन किसिमको जीवनशैली छ, राष्ट्रपति उहाँले जसरी घात गरिरहनु भएको छ, जसरी काण्डै काण्डमा चाहिँ यो उहाँको पार्टीका नेताहरू पर्छन्, त्यसले गर्दा यो माओवादीहरूलाई चाहिँ यत्रो ठुलो सङ्घर्ष उनीहरूले त दिएको हो नि त, जीवन बलिदान त दिएको हो नि त। तर त्यो खेर गएको जाँदा देख्दाखेरि चाहिँ पक्का माओवादीलाई चाहिँ कस्तो अनुभूति हुन्छ होला जस्तो मलाई लाग्छ क्या। एमालेमा काङ्ग्रेसहरूको पनि म साथीहरू देख्छु, बिपीको कुरा गर्ने होइन, 30औँ वर्षदेखिको राजनीतिको कुरा गर्ने, तर अहिले आएर यसरी बिपीवाद भ्रष्टीकरण हुनु होइन, तपाईँको चाहिँ हाम्रो एमालेको मदन भण्डारीका कुराहरू यसरी भ्रष्टीकरण हुँदाखेरि म एमाले भनेर गर्व गर्ने अवस्थै रहेन। उहाँहरूको वास्तवमै कार्यकर्ताहरू जो असल नियतले विभिन्न पार्टीमा लागेका छन् उनीहरूको मन कति दुख्दो होला। म त यी पार्टीमा छैन।
गर्व गरिरहनु भएको छ। यो सेलिब्रेसन देख्नुभयो तपाईँले भृकुटी मण्डपमा खुसी हुनुहुन्छ उहाँहरू।
त्यो युथ सेलिब्रेसनमा त किन आइएको? यो युथ सेलिब्रेसन तपाईँको कति बस पठाइएका थिए झापा, दाङदेखि लिएर विभिन्न जिल्लामा होइन। त्यसरी पठाउने हो भने त देशभरिका सबै मान्छे काठमाडौँ आइदिन्छन्। उनीहरू त घुमफिर गर्न आएको, के को लागि, के कार्यक्रमको लागि आएको पनि नथाहा भएको त तपाईँहरूकै मिडियाबाट हामीले देखिरहेको छौँ नि होइन। युथले के सेलिब्रेट गर्ने? युवा पलायन सेलिब्रेट गर्ने, के सेलिब्रेट गर्यो त? त्यो युथ सेलिब्रेसन के को लागि थियो त? देशमा भएका विकासको सूचाङ्कले सेलिब्रेसन गर्ने माहौल देखाउँछ। देशमा भइराखेको शैक्षिक शिक्षकहरूको आन्दोलन भइरहेको थियो, उहाँहरूको युथ सेलिब्रेसन हुँदा त्यसले त्यो सही सूचाङ्क हो त देशको लागि सेलिब्रेट गर्नको लागि? हामी पनि सेलिब्रेट गर्न चाहन्छौँ। यो देशमा आर्थिक विकास भएको, सुधार भएको, अर्थतन्त्र सुधारिएको, विकासको चाहिँ तपाईँ सङ्कट टरेको होइन, भ्रष्टाचार न्यूनीकरण भएपछि हामी पनि सेलिब्रेट गर्छौँ। यही गणतन्त्रमा पनि हामी सेलिब्रेट गर्थ्यौँ होला यो यदि यो व्यवस्थाले ठिक तरिकाले काम गरेको भए। तर यो गणतन्त्र होइन, कसैले पनि भ्रम नपाल्नुहोस्। यो नेतातन्त्र हो, लुटतन्त्र हो र यो तिनवटा शीर्ष दलको नेताहरूको सिन्डिकेट हो।
अब आज तपाईँहरूले घोषणा गर्नुभएको छ नवराज सुवेदीलाई भोलिबाट चुनौती थपिन सक्छ। अब नजरबन्दमा फेरि पर्ने अवस्था छ कि छैन? नजरबन्दमा राखियो भने राजाका पासपोर्टका कुराहरू आए, यी सबै कुराहरू हेर्दा कतै त्यो डर त्रास त छैन?
राजालाई देश छोडेर जानै पर्दैन। हेर्नुहोस्, राजा देशमै रमाउनुहुन्छ, देशै छोडेर जानुपर्ने थियो। त्यो पासपोर्टको त्यस्तो डर थियो भने उहाँ देश छोडेर पहिल्यै जानुहुन्थ्यो कि। राजा देशमै बस्न चाहनुहुन्छ। भोलिको दिनमा यो व्यवस्था चाहिँ उल्टिने भयो भने तपाईँको यो दलको नेताहरू चाहिँ सबैभन्दा पहिला देश छोडेर भाग्ने चाहिँ यो तिनवटा दलको नेताहरू चाहिँ सबभन्दा पहिला चाहिँ भाग्नेमा चाहिँ उहाँहरू हुनुहुन्छ। राजा देश छोडेर भाग्दैनन्, पासपोर्ट नभएर उहाँलाई केही फरक पर्दैन। उहाँ यही माटोमा जन्मिनुभयो, यही माटोमा विलिन हुने उहाँको इच्छा हो। त्यही भएर यस्ता कुराले हामीलाई फरक पार्दैन। हेर्नुहोस्, जेल जाने कुरामा, थुनिने कुरामा अब के गर्ने, आन्दोलन गर्ने, राष्ट्रको लागि सङ्घर्ष गर्ने भनेपछि हामी पनि मानसिक रूपमा तयार भएर बसेको अवस्था छ, त्यसले फरक पार्दैन।
भनेको नवराज सुवेदीलाई अब फेरि नजरबन्दमा राख्ने अवस्था।
होइन, सरकारले गर्छ गर्दैन सरकारको कुरा हो, सरकारको नियत त ठिक छैन भन्ने कुरा प्रश्न छ। त्यसले गर्दाखेरि अब उहाँलाई जुन किसिमको निर्मम सरकार छ उनीहरूले गर्नु पनि सक्छन्, तर अब हामीले न्यायिक लडाइँ पनि लड्दैछौँ होइन, हामीले अब जनदबाब पनि सृजना गर्दैछौँ। 15 गतेपछि त यो आन्दोलन सुरु भइसकेपछि त अब कसलाई पक्रिने के गर्ने भन्ने कुरा त्यो राज्यको कुरा हो।
भनेको अन्तिममा मेरो एउटा प्रश्न, जस्तो अहिलेको प्रहरी प्रमुख दीपक थापाले केही दिन अगाडि एउटा अन्तर्वार्तामा भन्नुभयो, हामीले गोली हानेकै छैनौँ, चलाएकै छैनौँ, त्यहाँ आँसु ग्यास हानेकै होइन भनेर जसरी प्रतिक्रिया दिइरहँदा अहिलेको प्रहरी प्रशासनलाई यो सबै गतिविधि रवि लामिछानेको हकमा होस् या अहिले रेशम चौधरीको पक्राउको विषयमा होस् या नवराज सुवेदीलाई नजरबन्दमा राख्ने कुरा होस्, उहाँले दिएका अभिव्यक्ति उहाँलाई कसरी लिइरहनु भएको छ तपाईँहरूले?
मलाई चाहिँ प्रहरीको त्यो उहाँको वक्तव्य सुनेपछि प्रहरीको लाचारता देखेर उहाँहरूप्रति मलाई चाहिँ सहानुभूति बढेर गयो।
प्रहरी मेरो साथी बने कि बनेन?
एउटा आइजिपी भएको व्यक्तिले खुलेआम एउटा झुटो अभिव्यक्ति दिनुपर्ने अवस्था सृजना कसले गर्यो त? किनभने प्रहरीमा त राज्यको दबाब देखिएको कुरा र प्रहरी त झुकेको छ नि त सत्ताको दबाबमा, त्यसले गर्दा प्रहरी कति लाचार छ भन्ने कुरा चाहिँ आइजिपी साहबको चाहिँ अभिव्यक्तिबाट प्रष्ट छ। त्यसैले त हामी यो सङ्घर्ष गरिराखेको छौँ। यो राजनीतिले यसरी सङ्कुचित हिसाबमा दृष्टिकोणले यसरी दबाएर राखेको छ न्यायालयलाई, शिक्षकलाई, वकिलहरू, उनीहरूकै डाक्टरहरूलाई, हरेकलाई, प्रहरीलाई, सबैलाई म्यानिपुलेट गरेर राखेको छ। हामीले यही भइराखेको भ्रष्टीकरण, यही भएको गलत कुकृत्यको विरुद्धमा आवाज उठाएको हो। मलाई त के विश्वास छ भने आगामी दिनमा प्रहरी, सेना लगायत हरेक व्यवसायका व्यक्तिहरूले हाम्रो आन्दोलनमा साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ।
हस्, thank you so much.
धन्यवाद।
नमस्कार म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब फेरि तपाईँहरू सडकमा होइन त, 15 गतेबाट जनआन्दोलन घोषणा गर्नुभयो, यो कस्तो जनआन्दोलन हो तपाईँहरूको?
राष्ट्र र राष्ट्रियताको लागि, नेपाली जनताको लागि, नेपाली जनताको आन्दोलन घोषणा गरिएको हो। कुनै पार्टी, दल, सङ्गठनको लागि होइन।
यो आन्दोलनले सार्थकता पाउँछ? चैत्र 15 गते 3 कुनेमा जसरी विध्वंसकारी घटना भयो, उक्त घटनाको बर्बरता अहिले पनि नेपाली जनताले तपाईँ हामीले नै भोग्नु परिरहेको छ।
त्यो चैत 15 को बर्बरता त के थियो र? हामी 10 वर्ष जनयुद्धको बर्बरता हामी भोगेका नेपालीहरू हौँ। त्यो कुरा म अस्तिको वक्तव्यबाट पनि बोलिसकेको छु। र अर्को कुरा, यो नेपाल र नेपालीको लागि पहिले हामी सबै हामी बनौँ र यो राष्ट्र मेरो घर भनेर सोचौँ। सबै नेपाली जनताहरू मिलेर राष्ट्र जोगाउनु पर्ने अहिलेको सबै नेपाली जनताको अभिभारा हो। र यो जनआन्दोलन कुनै पार्टी, दल, सङ्गठन, कुनै व्यक्तिको लागि होइन, यो राष्ट्रको लागि भएको हुनाले गर्दाखेरि आवश्यक पनि नेपाली जनताहरूले मेरो आफ्नो मातृभूमिको लागि लड्छन् र गर्छन् भन्ने कुरा मैले तपाईँहरूको मिडिया मार्फत मैले भन्न चाहेँ। अहिले एउटा कुरा जल्दो बल्दो कुरा के छ भने भारतको संविधान बनाउने व्यक्ति, भारतको जातीयताको नारा लगाउने व्यक्तिको शालिग बनिरहँदाखेरि पनि यो नलायक सरकार मौन किन छ? यो आम नेपाली जनताले बुझ्नुपर्नेछ। अम्बेडकरको शालिग बनाइरहेछ 2 नम्बर प्रदेश र लुम्बिनी प्रदेशमा, तर यो सरकार निकम्म सरकार मौन किन छ? हाम्रो मातृभूमिमाथि दिन प्रतिदिन बुटले विदेशीहरूले कब्जा गरिरहँदाखेरि पनि, कुल्चिरहँदाखेरि पनि हामी नेपालीहरू मौन बस्नु अहिलेको सायद आवश्यकता होइन भन्ने मलाई लागेको छ। तपाईँ भन्नुहुन्छ भने सीके राउतले आफै शिलान्यास गरेको छ। यो हाम्रो लागि हाम्रो मातृभूमिमाथि डाइरेक्ट छुरा प्रहार भइरहँदाखेरि पनि सदनमा बस्ने व्यक्तिलाई पनि अहिले सरकारले चुइक्क बोल्न सकेको छैन। किन बोल्न सकेको छैन?
आज पृथ्वीनारायण शाह चिनिँदैन, आज अम्बेडकरको शालिग नेपालमा बनाउनु पर्ने अवस्था आएको छ।
चिनिँदैन बनाउन पर्ने। जो राष्ट्रको एकीकरण गरे, नेपाल राष्ट्र बनाए, जसको योगदान छ उसको शालिग भट्काउनेहरू आज विदेशी नागरिकको शालिग बनिरहँदाखेरि आज यो देशका नागरिकहरू मौन किन छन्? फेरि त्यही पार्टी हाई, मेरो पार्टी जिन्दाबाद, म जिन्दाबाद भन्ने बाहेक जति गल्ती गरे पनि तिनीहरूको विरुद्धमा बोल्न नसक्ने हामी नेपाली हो। के हामी तिनीहरूको के खाइदिएका छौँ? तिनीहरूको के लगाइदिएका छौँ? हाम्रो देशमा दिनधारे विदेशीहरू, विदेशी नागरिकको शालिग बन्दाखेरि पनि मौन छन्। त्यसैले अब हामीलाई यो व्यवस्था हामीलाई चाहिँदैन। हामीलाई राज संस्था बाहेक अरू यो देशलाई संरक्षण गर्न सक्दैन। त्यसैले हामी सबै नेपाली जनताहरू मिलेर अहिलेको जुन यो जनआन्दोलन भनेको छ, कुनै पार्टी विशेषको लागि होइन, कुनै दलको लागि होइन, कसैलाई प्रधानमन्त्री बनाउनको लागि होइन, यो राष्ट्र र राष्ट्रियता र मातृभूमिको लागि यो चाहिँ जनआन्दोलन घोषणा गरिएको छ।
जस्तो तपाईँ त पूर्व मान्य पनि हो, एमालेको नेत्री पनि हो, अहिले एमाले सरकारमा छ, एमाले विरुद्ध यो व्यवस्था विरुद्ध किन खनिनुपर्ने अवस्था आयो गङ्गाजी? किन तपाईँ यसका विरुद्ध अब अझ खडा भएर उभिरहनु भएको छ? किन, कारण के?
मैले
एमालेमा त खुसी छ नि त जनताहरू, एमालेका नेता कार्यकर्ता खुसी हुनुहुन्छ।
अब तपाईँको क्वेसन जायज हो। म हिजोको दिनमा एमाले थिएँ, तर म अहिले एमाले होइन। म एउटा नेपाली हो, मेरो घर नेपाल हो। म राष्ट्र र राष्ट्रियताको लागि उभिएको छु। एमाले भित्र पनि धेरै राष्ट्रवादी नेताहरू छन्, माओवादी यहाँसम्म कि माओवादीहरूभित्र पनि बुझेर हिजोको दिनमा लहलैमा लागेर स्विजरल्यान्डको सपना देख्दै माओवादीलाई साथ दिए, आज तिनीहरू पछुताइरहेको अवस्था छ। र नेपाली काङ्ग्रेसभित्र पनि राष्ट्रवादी शक्तिहरू छन्, उहाँहरूलाई पनि ढिलो चाँडो चाँडै तपाईँहरू अब ढिलो नगर्नुहोस्। यदि तपाईँ हामी ढिलो गऱ्यौँ भने भोलिका दिनमा हाम्रो सन्ततिहरू नेपाल भन्न पाउने अवस्था सिर्जना हुँदैन। त्यसैले तपाईँ हामी सबैजनाले, म कुनै नेतालाई गाली गर्दिनँ, हिजोको दिनमा मैले भन्छु जे जस्तो कमी कमजोरी हामीबाट भयो त्यो प्रायश्चित गर्ने बेला भएको छ। र हामी सबैजना यहाँसम्म कि मिडियाकर्मी भाइहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरूको मिडिया, तपाईँहरूको कलम, अब तपाईँहरूको भूमिका यो राष्ट्रप्रति पनि होस्, वफादार तरिकाबाट पनि निर्वाह गर्नुहुनेछ भन्ने आशा अपेक्षा लिएका छौँ। यो राष्ट्र रहे भोलि तपाईँहरू पनि मिडिया चलाउनुहुन्छ या कुनै ठाउँमा पुग्नुहुन्छ या राष्ट्रको लागि गर्नुहुन्छ। हाम्रो श्री 5 सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले भन्नुभएको छ, स्वदेश फर्क स्वदेश नै स्वर्ग। हामी चाह्यौँ भने हामी आफ्नै देश नेपाललाई स्वर्ग पनि बनाउन सक्छौँ। हामीलाई प्रकृतिले पनि दिएको वरदानहरू छ, त्यसलाई सदुपयोग गर्दै हाम्रो पानी र जवानी स्वदेशमै लगानी लगाउँ भन्ने अनुरोध पनि गर्नुभएको छ।
भनेको मैले एउटा कुरा नबुझेको, जस्तो अहिले विभिन्न दलमा रहने नेता नेत्रीहरू पद पाउँदासम्म सबै कुरा ठिक हुने, पद पाएन पछाडि वा पार्टीबाट निष्कासन भइसके पछाडि यो व्यवस्था नै खराब हो, यो व्यवस्था नै ठिक छैन, राज संस्था नै सबैभन्दा ठिक हो भनेर जसरी उत्रिने अवस्था आइरहेको छ, त्यो पदमा पार्टीमा हुँदासम्म सबै ठिक देख्ने, पार्टीबाट बाहिर आउने बित्तिकै यो नदेख्ने यो प्रवृत्ति के हो मान्ने?
हजुरले गरेको क्वेसन एकदम सही हो। हिजोको दिनमा म स्वयं मेरो पार्टीका नेताहरूले जे जे बोल्थे गलतलाई पनि म सही देख्ने मान्छे हो कि, तर मैले जब यो पार्टीको झन्डा छोडेर राष्ट्र झन्डा मुनि आयो भनेपछि त्यसपछि राष्ट्र देखिने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को कुरा, गङ्गा चौधरी पद पाउँदा पनि नपाउँदा पनि म संसदमा हुँदाखेरि पनि राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाएको यहाँहरूले स्वयं देख्नु भएको छ। जस्तै लिपुलेख लिपियाधुराको विषयमा होस्, चाहे एमसिसीको विरुद्धमा होस्, चाहे नागरिकताको विरुद्धमा होस्, आज हेर्नुहोस् त नागरिकताको विरुद्धमा कसैले पनि बोलेको छैन। आज यस्तो घातक संशोधन सहितको के भन्छ नागरिकता विधेयक सचिवालयमा दर्ता भइसकेको अवस्था छ। यदि आमाको नागरिकताबाट हो, आमाको नागरिकताबाट नागरिकता पाउनुपर्छ छोरीहरूले, तर नेपाली नागरिकसँग विवाह गरेको नेपाली नागरिकको आमाबाट जन्मेका छोराछोरीहरूले नेपाली आमाको नागरिकताबाट नागरिकता पाउनुपर्छ, तर न कि विदेशीसँग बिहे गरेको आमाको नागरिकताबाट यदि नागरिकता दियो भने भोलि हाम्रो देश कता जाँदैछ तपाईँ हामी सोच्नुपर्ने आवश्यकता छ। त्यसकारणले गङ्गा चौधरी अब भोटको लागि राजनीति गर्ने होइन, देशको लागि म नेपाली हुँ, सधैँभरि नेपाली भएर बाँच्न पाऊँ भन्ने उद्देश्यको साथ गङ्गा चौधरीले हिजो एमाले थियो होला, तर अहिले म एमाले होइन। म एमालेका नेता कार्यकर्ताहरूलाई गाली पनि गर्दिनँ, कसैलाई गाली गर्दिनँ, तर ढिलै भए पनि अब ढिलो भइसक्यो, अब ढिलो नगर्नुहोस्। राष्ट्र र राष्ट्रियताको लागि सबैजना यो तेस्रो संयुक्त जनआन्दोलनमा सरिक हुन अनुरोध पनि गर्न।
अब अन्तिममा मेरो एउटा प्रश्न, जस्तो नवराज सुवेदी जो संयुक्त जनआन्दोलन समितिको संयोजक हुनुहुन्छ, उहाँलाई केही दिन अगाडिसम्म नजरबन्दमा सरकारले राख्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको पासपोर्ट रद्द गर्नेदेखि अब समितिमा बोलाउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर मान्यज्यूहरूले, माओवादीको मान्यज्यूले भन्नु भएको छ। अबको अवस्था कस्तो देख्नु भएको छ? फेरि नजरबन्दमा पर्ने अवस्था त आउँदैन?
अब त नजरबन्दमा तिनीहरूलाई पार्नुपर्छ, यस्तो अवस्था आइसक्यो। जसले राजालाई समितिमा बोलाउनुपर्छ भन्नेहरू कानुन नपढेका हुन्। जुन हुन्छ नि संसद सञ्चालनको लागि नियमावली हुन्छ, त्यो अध्ययन नगरेका संसदहरूले बोलेका हुन्। बुझ्नुभयो? राजा र देशभन्दा माथि कोही पनि छैन, यो कुरा हामीले बुझ्नुपर्छ। आज भन्छन् कुन नेपालीको छोराले राजा बनेका छन्? अहिले कुन दलितको छोरा प्रधानमन्त्री बनेको छ? कुन दलितको छोरा राष्ट्रपति बनेको छ? कुन थारूको छोरा प्रधानमन्त्री बनेको छ? कुन आदिवासीको छोरा प्रधानमन्त्री के भन्छ राष्ट्रपति बनेको छ? यो कुरा हामीले भुलेका छैनौँ। त्यसैले हजारवटा राजा पाल्नुभन्दा एउटा राजा पाल्दा नेपाली सक्छन् भन्ने कुरा म राख्छु।
हस्, धेरै धेरै धन्यवाद। हस्।